र यो चाहिँ अनलाइन झुप्पा बल्छी हो, हेर्नुहोस्। र यसले चाहिँ काम गर्दैन, यसलाई चाहिँ मोडिफाई गर्नुपर्छ। मोडिफाई गर्नु लागि चाहिँ तपाईँलाई एउटा पाइप, सानो पाइप चाहिन्छ। यो चाहिँ मैले वायर तारको बाहिर केसिङ हुन्छ त्यसलाई निकालेको। त्यसलाई चाहिँ तपाईँले यसरी काट्नुहोस् यत्रो सर्टमा। र यो अनलाइन झुप्पा बल्छीलाई खोलिदिनुहोस् तपाईँले। खास झुप्पा बल्छी चाहिँ एउटै डोरीमा बनाउनुपर्छ, र पनि यो अनलाइन लगाएको मगाएको, यसलाई नै काम चलाउ बनाउन सकिन्छ हामीले। यसलाई खोलिदिनुहोस्, यसलाई आउट गर्नुहोस्। र झुप्पा बल्छीमा चाहिँ एउटा मेन बल्छी हुन्छ, एउटा मेन बल्छी राख्नुहोस्। र यसको जो माथिको नोब हुन्छ त्यसलाई चाहिँ बेन्ड गरिदिनुहोस्। र यसरी बेन्ड गरेर चाहिँ यो चाहिँ हामीले तारको पनि बनाउन सक्छ आफूले पर्सनल। र यो चाहिँ रेडिमेड आएको। र मेन बल्छीलाई चाहिँ यहाँबाट छिराउनुहोस् तपाईँहरूले। मेन बल्छीलाई छिराएपछि यसलाई चाहिँ कतिमा राख्ने भन्ने चाहिँ आफूले अड्कल गरेर यसलाई यहाँ लक गरिदिनुहोस्। लक गरेपछि चाहिँ तपाईँको मेन बल्छी चाहिँ यतिको आएको हुनु पर्यो। त्यहाँबाट चाहिँ तपाईँको यो सहायक बल्छीहरू, सहायक बल्छीको लागि चाहिँ यो मैले जो पाइप ल्याएको छु, यो पाइप चाहिँ पाइपबाट चाहिँ तपाईँहरूले यसले छेड बनाउनुहोस् यो कुर्चीको मद्दतले। यो कुर्सीको मद्दतले छेड्नुहोस्। त्यहाँबाट सहायक बल्छीलाई चाहिँ यसरी छिरायो। यसो गर्दा पनि हुन्छ तपाईँले। यहीँबाट छिराउँदा पनि हुन्छ। तपाईँहरूलाई म राम्रोसित देखाइदिन्छु। यसो गरेर तान्नुहोस्।
यसो गऱ्यो भने चाहिँ तपाईँको बल्छी एक अर्कामा अल्झिँदैन। तपाईँले सहायक बल्छी चाहिँ अब तिनवटा चारवटा कसरी कतिवटा लगाउनु मन लाग्छ तपाईँलाई, त्यो हिसाबले लगाउनुहोस्। मेरो यो कुर्सीको टुप्पा भाँगेर के। तिनवटा भयो। यसरी निकाल्नुहोस् तपाईँले। चारवटा बल्छीलाई चाहिँ बराबर राख्नुहोस्। बराबर राखेपछि तपाईँको जो मेन बल्छीको धागो हुन्छ त्यसलाई पनि यहीँबाट हाल्नुहोस्। यसरी हालेपछि तपाईँको चारवटा बल्छी चाहिँ अलिकति मेन बल्छीभन्दा चाहिँ छोटो हुनु पर्यो। यत्तिको चाहिँ हुनुपर्छ त्यो चारवटा बल्छी अलग्गै, चारवटा बल्छी र मेन बल्छी चाहिँ यसरी बस्नुपर्छ। यसरी बसेपछि यहाँ माथि चाहिँ गाँठ लगाइदिनुहोस् तपाईँले। कम्ती भनेको पनि यतिको डिस्टेन्समा राख्नुहोस् चारवटा बल्छीलाई। त्यहाँबाट तपाईँलाई चाहिन्छ यो सुइबल सानो छ, अलिक हेभी सुइबल लगाउनुहोस्, स्न्याप सुइबल। यो खालको अलिक हेभी लगाउनुहोस् यसमा चाहिँ। त्यहाँबाट चाहिँ यसलाई चाहिँ यहीँ बाँधिदिनुहोस्।
यत्तिको चाहिँ हुनुपर्छ साथी हो। डोरी कडा छ भने चाहिँ अलिक थुक लगाउनुहोस्, त्यहाँबाट बाँधिदिनुहोस्। एक नट लागेपछि अर्को नट पनि लगाउनुहोस् ताकि यो नफुत्कोस्। यत्तिको चाहिँ हुनुपर्छ तपाईँको छुप्पा बल्छी। यो चाहिँ मैले जो अनलाइन मगाएको थिएँ त्यसलाई नै फेरि बनाएको र दुईवटा मोडिफाई गरेर बनाइ पनि सकेको छु। यसमा चाहिँ मैले आफ्नो ओन हुक हालेको छु, सानो हुक, किनभने हाम्रो यताको खोलामा ज्यादा ठुल्ठुलो माछा हुँदैन, सानो सानो माछाको लागि हालेको यो चाहिँ। यसमा चाहिँ सानो हुक हालेको छु सबै। र यति नै हो। अब यो एउटा बन्यो ठुलो हुकमा। तपाईँहरूलाई यो सानो छोटो भिडियो के कसो लाग्यो कमेन्टमा चाहिँ लेख्नुहोस् है त। अहिले यहीँ राख्दछु। Thank you.